जब त्रिभुवन विमानस्थलबाट जहाज उड्यो, जहाजसँगै सपना र जिन्दगी उड्यो। आमाका लागि आँखामा हाल्दा पनि नभिज्ने सन्तान उड्यो, बाका लागि स्वाभिमान र भरोसा उड्यो, श्रीमतीका लागि सिन्दुर उड्यो।
नमस्कार, स्वागत छ काठमाडौँमा हजुरलाई। अनि सिमरा हेटौँडाको कृषिसँगको अन्तर्क्रिया कार्यक्रम कस्तो रह्यो होला?
धन्यवाद, राम्रो कुरा सोध्नुभयो। हाम्रो सिमराको कार्यक्रम कृषि सम्बन्धी धेरै राम्रो रह्यो, सोचेको भन्दा धेरै राम्रो। हामीले पाम खेतीको बारेमा कसरी गर्ने होला भनेर हाम्रो वर्षको 57 अरब बराबरको पाम नेपालभित्रको भएर हामी दुःखदायी थियौँ। पामको बारेमा हामीले धेरै रिसर्च गर्दाखेरि जति पनि तराईकै खोला खाल्सी खेर गएको जग्गा, बाँझो बसेको जग्गामा धेरै हुने रहेछ। त्यहाँको किसानसँग धेरै सल्लाह गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई सल्लाह सुझाव लिँदाखेरि उहाँहरूले धेरै खुसी भएको र ल छिटै आउनुहोस्, हामीले यो कार्यक्रम गर्न हजुरलाई सहयोग गर्नलाई तयार छौँ भन्नुभयो। हामी धेरै अगाडि छौँ।
अनि सँगसँगै यो अहिले हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमै छौँ। एउटा सानो विषय हजुरसँग यसो जिज्ञासा जान्नको लागि, यो सबैलाई महत्त्वपूर्ण पनि रहनेछ। यो जति पनि अहिले विदेश जाने यो जुन लहर चलेको छ, तपाईँको अनुमानमा कतिजना विदेश गइराखेका छन् र के कारणले गइराखेका छन्, यसलाई रोक्न के सकिन्छ, कसरी सकिन्छ, यसमा हजुरले चाहिँ अलिकति स्पष्ट पारिदिनु पर्यो जनतालाई नै, हामीलाई पनि, सबैलाई।
प्रश्न झन् जटिलता आयो। यो के हो भने जति पनि नेपालीहरू यहाँबाट पढ्नको लागि लगभग 20% राम्रै मुलुकमा जाने र 80% चाहिँ सबै खाडी मुलुकमा जाने। दिनको लगभग लगभग 5000 विदेशीको कुरा छ भने दिनको चाहिँ नि 20% मात्र रिटर्न भएको छ। त्यो पनि जानुपर्ने थिएन। हामीहरूले चाहिँ उहाँहरूलाई खेती किसान गर्ने, जति पनि नेपालमा उहाँ ओटी भएन, मम्मी मलाई ओटी मिलेन, बाबा ओटी मिलेन भनेर उहाँहरूले फोन गरेको आवाजहरू हामी धेरै सुन्छौँ। यहाँ त्यति नै दुःख गर्ने हो भने धेरैभन्दा धेरै उहाँहरूले लगभग लगभग 30देखि 40 हजार मौका परे उहाँहरूले राम्रै खट्न सक्नुहुन्छ, चाइनिजको जस्तो खट्न सक्नुहुन्छ भने हामी उहाँहरूलाई चाहिँ महिनाको लगभग लगभग चाहिँ नि 70-80 हजारै दिन सक्ने कामहरू हामीसँग धेरै छन्। उहाँहरू हामीसँग जोडिनु भयो भने हाम्रो फोन नम्बर पनि हजुरले राखिदिनु होला। हामी धेरै अगाडि हुन सक्छौँ। विदेश जानुपर्ने केही थिएन। विदेशबाट दुःख पाएका जति पनि आउनुभएको छ भने हाम्रो फोन नम्बरमा जोडेर हामीसँग सम्पर्क गर्नुहोला। हामी धेरैभन्दा धेरै रोजगारी दिएर यहाँ हजुरहरूलाई धेरैभन्दा धेरै माथि पुर्याउन तयारी छौँ।
धन्यवाद।
चम्का हे नौजवान हो।